पहिला संस्था बाल संस्थाबाटै।
पहाड।
यो चाहिँ पहाड हो होइन, यो तराई हो, यो टाउन। नमस्कार।
4,52,000 चाहिँ उपभोक्ता समितिले व्यवस्था गरी यो जम्मा 22,52,000मा
यो भवन
बन्दै गरेको। यसको जम्मा बिल चाहिँ 21,70,632 रुपियाँ आएको छ।
यहाँ यो ड्रेनको चाहिँ हाइट प्लस यो गहिराइ पनि नाप्दै हुन्छ।
तपाईँको प्रत्येक वर्ष वडा स्तरीय
दर्शक महानुभाव, अहिले चाहिँ म धरान 11 यहाँ सेतो गुराँस नमूना बाल बाटिका आइपुगेको छु र यहाँ चाहिँ अहिले
फुटबल यहाँ गर्नुहुन्छ होइन त? भाइ यो बोकेर आउनु। हाम्रो लोकल पैसा होइन यो। आन्तरिक आम्दानी हो हाम्रो धरान नगरपालिकाको आन्तरिक आम्दानीका आन्तरिक आयबाट भएका कामहरू हुन्, सङ्घीय प्रदेशका होइन।
नगरको सङ्घीय प्रदेशबाट नभई यो चाहिँ नगरबाट काम भएको भनेर यहाँ उपमेयर पनि आउनु भएको छ, त्यसै गरी इन्जिनियर टोली पनि आउनु भएको छ। यहाँ सुरज सरसँगै र यहाँ वडा अध्यक्षज्यू पनि आउनु भएको छ र अहिले चाहिँ यहाँ यो तारजाली नापजाँच हुँदैछ।
यो धरानभरिको के अरे पूर्वाधार विकासहरूको चाहिँ अनुगमनमा निस्किएको छु कि आज सम्भावना भोलि पहिलो ल फर्स्ट आवरमा आउनु न ल। मिल्दैन नानी, मिल्दैन।
लेन चाहिँ नाप्दै गर्नु।
मैले कार्यभाग दिएको बेलामा मात्रै मिल्छ क्या।
ल बारबेराको काम, घेरा बाहिर
बारबेरा कोचमा
धरान उपमहानगरपालिकाकै
25,000 चाहिँ
यो आन्तरिक आम्दानी हाम्रो आन्तरिक आयको
आमदानी
सार्वजनिक जग्गा संरक्षण कोषबाट 2,25,000, बाँकी 57,628 चाहिँ यहाँको उपभोक्ताहरूले श्रमदान गर्नुभयो।
भनेपछि यो 11मा आइपुगेका
श्रम र नगरको
धरान उपमहानगरपालिका
सहयोग भनौँ बाट यहाँ चाहिँ
महाशाखा
घेराबारा गर्नु भएको भनेर जानकारी दिनुभयो भने अहिले नापजाँचसँगै अनुगमन
र एउटा सार्वजनिक जग्गाहरू पछिल्लो समयदेखि अतिक्रमण
यति भएपछि हुँदैन। अझै फुटबल चाहिँ हेर्न अध्यक्ष
भइरहेको छ।
अनि
नगरपालिका आफूले चाहिँ एउटा सार्वजनिक जग्गा
यो 11 नम्बर वडालाई मात्रै होइन, धरानलाई नै
मिल्दैन नि त है। फुटबल
यो क्रममा आज यो हामी धरान 11को दृश्य देखाइरहेका छौँ।
काम हुन्छ नि। म त्यसलाई त्यसको चाहिँ नि यो कुरा त्यहाँनिर।
अध्यक्षज्यू नमस्कार।
हजुर नमस्कार।
हजुर, यो तपाईँको वडामा यो सार्वजनिक जग्गा अतिक्रमण जुन भइरहेको छ भन्दाखेरि नगरपालिकाले अहिले चाहिँ पछिल्लो समय संरक्षण गरेको छ, यही अन्तर्गत हो यो?
हजुर हजुर ज्यू हजुर हजुर। होइन, यो वडाले र यहाँको स्थानीय सबैले चाहिँ यसलाई समर्थन गरेरै बसेको हो।
चाबी खोल्नु न भित्रको।
पहिले नभएदेखि मान्छे धेरै बस्न खोजेका थिए, र पनि उहाँहरूलाई सबैलाई सम्झाइ बुझाइ गरेर त्यस्तो नराम्रो अपशब्द नगरिकन उहाँले पनि कुरा बुझिदिनु भयो।
हजुर,
यसलाई हामीले बस्ती मान्छेलाई त जति जग्गा जमिन भए पनि बस्नु त कहाँ पुग्दैन, तैपनि यसमा चाहिँ सबैले विवेक र बुद्धि पुर्याइदिएर त्यो सेतो गुराँस बाल विकास केन्द्रकोलाई चाहिँ दिएको जग्गा र अब अरू चाहिँ अन्य यहाँनिर सबै के अरे भइपरि आउँदाखेरि विविध कुरोलाई प्रयोजनको लागि पनि यो चाहिँ के अरे व्यक्तिको नभई सर्वजनिक वडाकै चाहिँ के अरे स्वामित्वमा रहने गरी गरिरहेको छ।
भनेपछि यो एउटा योजना अनुगमनमा यहाँ आइपुगेका छौँ हामी।
हजुर हजुर
हस्, धन्यवाद।
हजुर।
परसम्मै हो।
हजुर हजुर, कति छ जग्गा चाहिँ?
हजुर, यो जग्गा यो पहिला सेतो गुराँसकै हो होइन जग्गा चाहिँ, अनि यता फुटबललाई दिएको, फुटबललाई दिए यसकै जग्गा हो।
हजुर, यो पनि त्यसैकै जग्गा हो?
पहिला संस्था बाल संस्थाबाटै त्यो
ओहो,
अध्यक्षज्यू
सेतो गुराँस संस्थाबाटै यो दिएको हो होइन।
हजुर।
अनि त्यस पछाडि अनि अहिले अलिक दाबी दाबी भन्ने कुरा आएको छ, त त्यसरी हामीले चाहिँ संस्थाबाटै पछि बाल मुद्दा लाग्छ भनेर चाहिँ अहिले हामीले हजुर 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 हजुर।
ए भनेपछि झन् यो जग्गालाई पनि पो अकुपाई गर्न खोजेको रहेछ होइन? ए
सेतो बालको यो लाल के अरे
अनि त्यस पछाडि सेतो
सेतो गुराँस।
सेतो
गुराँस हजुर
सेतो गुराँस।
गुराँस नमुना बाल बाटिकाकै जग्गाको रूपमा, तर फुटबल गर्दा पनि त्यही नामबाट रहोस् भन्ने हाल्दो होइन?
हजुर, यो फुटबललाई चाहिँ हजुर, फुटबललाई चाहिँ हजुर हजुर हजुर, यो चाहिँ बाल उद्यान बनाउनु आँटेको छौँ हामीले चाहिँ यो संस्थाबाटै।
हजुर,
अनि संस्था रूपले संस्थाकै अब जस
यो चाहिँ बाल उद्यान,
सर हजुर हजुर, बाल
ए
यो चाहिँ
उद्यान, बाल
सुन्नु त,
हजुर
उद्यानको लागि चाहिँ यहाँनिर।
खोल्नु त ढोका एकछिन।
ए हजुर सर, एकछिन ल,
ल, तपाईँ के हुनुहुन्छ?
अहिले एकछिन उहाँलाई बोल्न दिउँ न, कति बोल्दै हुनुहुन्छ बोल्नु दिउँ
म चाहिँ यहाँ उयो हो
हजुर, यहाँ
पहिले।
होइन, हजुर
यो सेतो गुराँस बाल
हो,
हजुर हजुर हजुर,
बाटिका, यसको चाहिँ तपाईँ के हुनुहुन्छ?
सेतो गुराँस
यहाँनिर म अध्यक्ष हो।
ए हजुर, के नाम यहाँको चाहिँ?
मेरो सरिता राई हो होइन।
नमुना बाल बाटिका अध्यक्ष हुनुहुँदो रहेछ।
यहाँनिर वडाले केही पनि हामीलाई केही दिनुभएको छैन होइन।
ल,
यहाँनिर हजुरको मेयर कोषबाट चाहिँ हामीले यो तारजाली लगाएको छौँ, यति हामीलाई सहयोग दिनुभएको छ। अनि यहाँनिर वडाबाट त केही पनि हामीलाई पाएको पनि छौँ होइन। अनि त्यस पछाडि अनि हजुर, अनि वडालाई अब सहयोग त मागेको दिनु भएन अब लोकेन्द्र दाईको अध्यक्षतामा कार्यकालमा।
अध्यक्षज्यूलाई अब भन्नु पऱ्यो। हजुर,
अनि अब बाबुलाई राईको ए के अरे तामाङको उयोमा चाहिँ अध्यक्षतामा
यहाँ चाहिँ के हुन्छ खासमा चाहिँ यो?
कार्यकालमा यता दिनुभएको थियो।
कसरी चल्छ,
हजुर
यहाँ चाहिँ के हुन्छ? तपाईँ बालबालिकाहरू हुन्छन् होइन,
के अरे हजुर बालबालिकाहरू हुनुहुन्छ कति 15 जना जति हुनुहुन्छ।
पढाउनुहुन्छ?
हजुर म चाहिँ पढाउँदिनँ, म चाहिँ यहाँनिर केही अब व्यवस्थापन उयो गर्छु सम्बन्धी चाहिँ अब कामहरू होइन अब गर्छु।
भित्र छिर्नु पऱ्यो नाप्नु।
कसले पढाउनुहुन्छ,
हजुर मेरो कार्यकालमा चाहिँ अब भन्दा पनि यो 58 सालबाट चाहिँ यहाँनिर यो सेतो गुराँसकै जग्गा रहेछ। अनि कति वडाबाट नगरबाट पैसा छुटिने, तर पनि अब फुटबल भनेर खेलकुद मैदानको छुटिने, तर पनि योचोटि चाहिँ यहाँनिर देखाइराख्नु भएको छ होइन। अनि सालै पछि छुटिने यो साल चाहिँ देखाउनु भएको छ भनौँ न। अनि मेयर कोषले चाहिँ हामीलाई यो तारजालीहरू बनाएको नगरपालिकाले धेरै सहयोग गर्नुभएको छ मेयरज्यूले होइन। अनि त्यति भन्न चाहन्छु। हस्
ल अब हामी भित्र जाउँ। यहाँ 15 जना बालबालिका भन्नुभयो र उहाँले चाहिँ पढाउनुहुन्न विशेष गरी। र अहिले यो भित्र पनि हेरौँ।
हुन्छ, भित्र हेर्नु ल।
ल अहिले चाहिँ यहाँ बारबेरको लागि अनुगमनमा आउनु भएको छ उपमेयरसँगै।
यहाँ अझै म भन्छु। अस्ति पनि यो के अरे पत्रकार सम्मेलन आउनु भएको थियो, अनि त्यतिखेर उयो के अरे
हजुर, र कसरी सञ्चालन गरिराख्नु भएको छ? वडाले सहयोग गरेन भन्नुहुन्छ, यहाँ टिचरलाई पनि त पैसा त दिनु पर्यो होइन?
हो यो टिचरलाई त अब उयोले गर्नुहुन्छ, अब उहाँको त नियुक्तिमा हो नि त।
ए हजुर,
हजुर नियुक्तिमा हो। अनि भिराएर विज्ञापन खोलेर अनि भिराएर हो होइन। अनि हामी चाहिँ यो कलर पनि थिएन है,
सरकारी भनेपछि होइन? ओहो ल यहाँ जुत्ता,
यो कलर पनि थिएन। हामी संस्थाबाट यसो यो सहयोग मागेर यो कलरहरू गरायौँ।
उपमेयरज्यू ढोका खुली त यता।
हजुर अनि त्यस पछाडि कलर गऱ्यौँ। अनि अघि के भन्नुभयो अध्यक्षज्यूले, यसो भन्नुभयो होइन अध्यक्षज्यूले, यहाँनिर यो वडाकै हो
के पो भन्नुभयो?
ए बहिनी, हेलो, यहाँ कतिजना हुनुहुन्छ विद्यार्थीहरू?
यो भन्नुहुँदै थियो। हजुर दाजु, ए दाजु नमस्कार।
ल
नमस्कार।
यहाँनिर 15 जना हुनुहुन्छ दाइ।
जानु न,
यो के हो?
यो चाहिँ पहाड हो कि, यो चाहिँ तराई पहाड हो होइन।
ए बच्चाहरूलाई हो कि प्र्याक्टिकल
अनि यो हो एकदम नमुना चाहिँ बालकुटे नै यता बनाउने छौँ होइन।
यो ढुङ्गाको हो?
माटो, ल
माटोको हजुर। अनि
कतिहरू विद्यार्थी चाहिँ? 15 जना मात्र?
जना
यत्रो बस्नु धेरै हुनु पर्ने थियो, के भयो?
20 जना थियो। अब फेरि हुर्किन्छ, जाइ जानुहुन्छ, हुर्किनुहुन्छ, जाइ जानुहुन्छ।
ओहो, यहाँ त पुरा
हजुर एकदम नमुना। अनि यतातिर हजुर
यो चाहिँ के हो यो?
पहाड
यो चाहिँ पहाड हो होइन, यो तराई हो, यो टाउन। सर नमस्कार।
हजुर, ओहो,
अनि यो चाहिँ पानी, यो पानी जस्तै पहाडबाट झरेर होइन एउटा उयो हुन्छ नि, पोखरी हुन्छ नि, यो पोखरीको लागि चाहिँ नमुना हामीले बनाएको छौँ होइन।
कति राम्रो के यो बुझाउने।
अनि यतातिर कलर पनि के पनि थिएन। अनि जस अब हामीले बाहिरको सहयोगबाटै यो बाल केन्द्र यो सेतो गुराँस नमुनालाई चाहिँ हामीलाई एकदम हामीले चाहिँ नमुनाको रूपमा बनाउने भन्ने हाम्रो चाहना छ। हजुर
यस्तो रहेछ।
हजुर। अनि कसैले हामीलाई हस्तक्षेप गर्दामा हामी अख्तियारसम्म जाने पनि छौँ भन्न चाहन्छु।
हस्त त्यो चाहिँ कसले
हजुर
यस्तो पनि प्रयास भइरहेछ।
गर्यो?
यो हजुर यो अलिकति दाबेदार आइराखेको छ यहाँनिर होइन।
हजुर, कोहरू हुनुहुन्छ उहाँहरू?
टोल भन्दा पनि अब यो यसरी यो फुटबलको जग्गा यसरी डोजर लाउँछौँ भनेर भन्दै हुनुहुन्थ्यो अस्ति नै। अनि त्यसरी नलाइदिनुहोस्, तपाईँहरूले हामी राम्ररी हामीसँग बुझेर मात्रै यो गर्नुहोस् भनेको मैले, हामीले संस्थाबाट। अनि यो भनेको तपाईँहरूले पनि एकदम साथ सहयोग दिनुपर्छ र यसरी तपाईँहरूले चाहिँ हस्तक्षेप गर्नु मिल्दैन भनेर सम्झौता के अरे हामीले चाहिँ सहयोग माग्दाखेरि त्यसरी भन्नुहुन्छ उहाँहरूले। अनि हामीले चाहिँ अब यो सेतो गुराँसको लागि हामी तोप पनि दिइराख्नु भएको छ मेयरज्यूले। अनि अब उड्डेन बनाउने तर्खरमा छौँ भन्न चाहन्छु।
र दर्शक महानुभाव यस्तो रहेछ बालबाटिकाभित्र चाहिँ। र दर्शक महानुभाव यहाँ बाहिर चाहिँ पिङ चिप्लेटी राखेको रहेछ।
होइन, यो संस्थाले नै हामीले बनाउनुपर्छ भन्ने उयोले हामीले बनाएको थियौँ, तर त्यहाँनिर अलिकति डोजर हानिदिनु भएछ। त्यसमा अस्ति पत्रकार सम्मेलन पनि संस्थाले गर्नुभयो, त्यसमा खुसी छौँ। शिक्षाबारे हामी फोटो खिच्नु पर्थ्यो होला।
र यहाँ अहिले अनुगमनमा आउनु भएको छ, यहाँ अहिले फोटो खिचेर।
किन लोकेन्द्र दाइ किन साइन किन नलाउनु भएको लोकेन्द्र दाइ? आउनु न यहाँ माइनट गरौँ।
के भयो?
होइन
हामीले अहिले पढ्दैन हौ बहिनी, हामीले माइनत गर्ने नै होइन। उहाँहरू चाहिँ के अरे काम सम्पन्न भएको कुरा भयो भएन भनेर आएको भयो त।
होइन, म गर्छु। होइन होइन, उयो साइन गर्नु न।
भने यहाँ वार्डमा गएर, अहिले यहाँ होइन वार्डमा गएर सही गराउने, छाप लाउने
ल अहिले चाहिँ यहाँ अनुगमनबाट फर्किँदै हुनुहुन्छ।
हजुर सर, अस्ति पनि उहाँलाई भनी त भनेको थिएँ, भुल्नुभयो सायद होला।
उहाँको है। अब भोलि जानु होइन, अब भोलि
हजुर
सार्वजनिक परीक्षण पनि गराइहाल्नु पऱ्यो।
जानु, यहाँ सही गरेको छ, यहाँ छाप लाउनु पऱ्यो वडाको है।
हजुर सर,
अनि त्यसपछि अनि यहाँ सही गरेको छ, छाप लाउनु पऱ्यो।
हजुर
अनि त्यसपछि यो लिएर अनि भिमाजीलाई फोन गरेर सार्वजनिक परीक्षण गर्नुपर्छ। सार्वजनिक परीक्षण कहिले गर्ने, वडा अध्यक्ष अनिवार्य रूपमा बोलाउनुपर्छ। त्यो बेला यहाँ ब्यानर पनि चाहियो है, त्यो खर्चको ब्यानर।
हुन्छ सर, हुन्छ सर, हुन्छ सर, हुन्छ सर, हुन्छ तपाईँ हुन्छ सर, हवस्
ल ल तपाईँहरूले खबर गर्नु मलाई भिमाजीलाई गरेर। ल यो यति गऱ्यो है त। ल
ल हस्,
त, हवस्।
ल अब लागौँ ल।
धन्यवाद। ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँबाट निस्केर अब फेरि अनुगमनको लागि अर्कै ठाउँ जाँदै हुनुहुन्छ। कहाँ जाँदै हुनुहुन्छ म लानेछु, हेर्दै गर्नुहोला।
11 को 13, 11 को 3।
दर्शक महानुभाव, अहिले चाहिँ यहाँ सुच्चा राई यहाँ ब्यानर नभएको कारणले गर्दा हामी जाँदैछौँ। यहाँ निर्माण काम हुँदैछ। अहिले यहाँ हामी यहाँ नै जानकारी दिनेछौँ।
तपाईँले अब यो
हुनुहुँदैन।
के भन्नुभएको हौ?
होइन, हुन्छ।
झनै सातो
सुच्चा राई
यो सेउली पनि भन्छ, हाम्रो भाषाबाट चाहिँ वाही भन्छ।
यो वाही भनेको वाही यो चाहिँ यसको मुन्दुमै के छ?
हजुर,
जस्तो तपाईँहरूले वाही नै रोप्नुपर्छ?
होइन, वाही रोप्नु त पर्दैन, तर हामीले हरपित्र आफ्नो कुलपित्र कार्यहरू गर्दाखेरि यो चलाउँछौँ हामीले।
सुच्चा राई स्वस्ति तथा स्वदेशी अनि विदेशी शुभचिन्तकहरूको आर्थिक सहयोगमा
त्यसले गर्दा यसलाई चाहिँ नि घेरेर अब यसलाई पूजाआजा गर्नुपर्छ नि त।
सुसम्पन्न भनिएको
यसको नामै हो है
वाही सेउली भन्छ होइन, सेउली
हजुर, पर्वते कुराबाट सेउली भन्छ।
सेउली चाहिँ हो। हजुर
यो पहिला सानो रोप्नु भएको होला होइन, अहिले यत्रो ठुलो भएको।
हजुर, सानो। हजुर
अब यो पछि त यसलाई अझै ठाउँ चाहिँदै जान्छ।
हजुर
अब यसलाई के गर्ने, यतिकै राख्ने होला होइन त?
हजुर, यसलाई अब यस्तै हो।
ल
ल अहिले चाहिँ यहाँ यो भवन अनुगमनको लागि आउनु भएको छ।
बसन्ती, पानी लिएर आऊ त बाबु। यो हाम्रो।
सुच्चा राई कल्याणकारी समाजको भवन हो यो होइन।
भवन हो र यो चाहिँ के मार्फत हो यो?
यो त माथि हाम्रो सुदनजीले
नेपाल सरकार,
सङ्घीय सरकार
सुदन किराँतीजीले लगाएको यो।
नेपाल सरकारको पर्यटन मन्त्रालयबाट 18 लाख रुपियाँ आएको, 4,52,000 चाहिँ उपभोक्ता समितिले बेहोर्ने गरी यो जम्मा 22,52,000मा
अनि तल पनि त्यतिखेर उहाँ पर्यटन मन्त्री हुनुहुन्थ्यो भने त।
यो भवन बन्दैछ।
बन्दै गरेको। यसको जम्मा बिल चाहिँ 21,70,632 रुपियाँ आएको छ फाइनल।
ल दर्शक महानुभाव, अहिले यो के बन्दैछ भन्ने कुरा यहाँ उपमेयरसँगै यहाँ इन्जिनियर सुरज सरबाट पनि जानकारी ल्याउँ र अहिले बन्ने क्रममा छ। यसरी
त्यही हो। अनि यो संस्था पनि छ।
अध्यक्षज्यू पनि सँगै हुनुहुन्छ।
अब तपाईँको वडामा विकास निर्माणका कामहरूको यो आज धमाधम अनुगमन भइरहेको छ। यो आर्थिक वर्ष सकिँदै गर्दा तपाईँको वडामा के के विकास निर्माणका योजनाहरू अगाडि बढ्दैछन्?
मेरो वडामा अब अहिले आर्थिक वर्ष सकिँदै आउँदाखेरि अब यो अहिले सुच्चा राई कल्याणकारी संस्थाको यो उहाँहरूको कल्याणकारी भवन हो।
हजुर
त्यो चाहिँ सङ्घीय सरकार पर्यटन मन्त्रालयद्वारा परेको बजेट हो।
हजुर
उहाँहरूलाई चाहिँ हामीले यो सरकारको जुनै तहको सरकार भए पनि स्थानीय सरकारले यसलाई अनुगमन गर्नैपर्ने दायित्व हुँदाखेरि यो अहिले म नगर उपप्रमुखको चाहिँ संयोजकत्वमा र हामी अन्य चाहिँ के अरे इन्जिनियर योजना महाका प्रमुख सुरज सर लगायत म वडा अध्यक्ष वा कार्यपालिका सदस्यको एउटा टिम र तपाईँ हामी सबैको एउटा चाहिँ अनुगमन हामी गर्दैछौँ।
हजुर हजुर
यो उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ कति हो के हो भने अब हाम्रो सुरज सरले हेर्दै हुनुहुन्छ।
हजुर
यो एउटा जोस बन्नुपर्ने भवन बनेको छ, जुन सबै जात जातिको आफ्नो आफ्नो समुदायको आफ्नो चाहिँ के अरे पुर्खाहरूलाई आफ्नो पितृहरूलाई राख्नको लागि पनि उहाँहरूको यो उहाँहरूको चाहिँ मन्दिर भनौँ, हामी चाहिँ भन्नलाई मन्दिर भनिन्छ, तैपनि उहाँहरूको के अरे कुलपित्र गर्ने ठाउँ भनौँ न।
समुदायको धर्मको होइन भनेपछि यो सँगै अरू जस्तै अघि सेतो
हामीले सेतो गुराँसमा हेरेको चाहिँ यो सार्वजनिक जग्गा संरक्षण कोषद्वारा चाहिँ त्यहाँनिर सेतो बाल विकास केन्द्रलाई चाहिँ के अरे घेराबाराको चाहिँ के अरे बजेट विनियोजन गरिएको थियो।
कोषबाट
त्यसलाई कार्य सम्पन्न भएको म वडाको तर्फबाट अस्ति नै अनुगमन गरेका थिएँ। अनि वडाबाट सिफारिस गरेर नै अहिले हामी यहाँ आउँदैछौँ। अहिले फेरि नगरमा म आफै पनि भएको हुँदाखेरि सँगै आएको, त्यसलाई अब हेऱ्यौँ। अब हामी चाहिँ प्रेमपथ भनेको ढल तथा के अरे एजिङ छ, त्यो एक वडा एक पूर्वाधारबाट
अन्तर्गत
ए
चाहिँ त्यो बन्दैछ।
अनि त्यो सँगसँगै आज यसपालि चाहिँ दुईवटा योजना बनाएको थियो, दुई ठाउँमा, तर योजना चाहिँ एउटै हो। अर्को समझदारी चोकमा फेरि बन्दैछ, दुईवटा अहिलेको हेर्दैछौँ।
भनेपछि एउटा वडा एउटा पूर्वाधार अन्तर्गतको दुईवटा बन्दैछ, तर त्यो एउटै बजेट भनेपछि
दुईवटा बनाइयो, एउटै समय अनुसार र ठाउँ अनुसार अनुकूल कसरी मिलाउँदा मिल्न सकिन्छ। नि थोरै अधुरो थियो, त्यो अधुरोलाई चाहिँ परिपूर्ति गरेको।
यहाँ संयोजक
भनेपछि यो कति लागतमा बन्दैछ यो भवन तपाईँको?
यो लागत त हाम्रो एस्टिमेट त छ हाम्रो झन्डै 1 करोडको, 2 करोडको।
हजुर
अहिले चाहिँ अब हामीले यसो परदेशबाट अलिकति बजेट छुट्याएर अनि आफ्नै वंशको दाजुभाइहरूसँग आफ्नो उबाट जेठा अनुसारबाट उठाएर आर्थिक अनुसार उठाएर चाहिँ हामीले यहाँसम्म गर्दैछौँ सर।
अब सुच्चा राई कल्याणकारी समाज, यो कति क्षेत्र छ जग्गा चाहिँ?
हजुर, यो 2 कट्ठा छ सर।
किन्नु भएको?
हजुर।
भनेपछि अब यो एउटा भवन बनिसक्यो भने तपाईँहरूलाई यो संस्था चलाउनु कति सहज होला?
सहज त अब बनिसकेकै छैन, बनिसकेपछि त्यति अपेक्षा चाहिँ गरेको छौँ हामीले।
अपेक्षा गर्नु भएको छ?
सबै सामाजिक कामकै लागि, जनताकै लागि, यो एरियाको लागि यसो पार्टी प्लेस जस्तो बनाएर सबैलाई सुविधा दिउँ भन्ने चाहिँ हाम्रो विचार छ।
र यसरी निर्माण कार्य हुँदैछ। ल यहाँ
प्रेम पथमा आउनु त ल।
हो ल, अहिले पानी यहाँ जमाइएको रहेछ।
त्यो भन्ने त म भन्ने
उहाँलाई बोलाउनु त।
पानी त हौ, कति भयो यहाँ
यहाँ कुरा के हो भने नि, यो बिचको डिजाइन के भएर यस्तो भयो भन्ने छ कि
हजुर,
बिचमा पिलर थिएन त यो बिचमा चाहिँ
ए बिचमा पिलर नराख्ने
हामीले अहिले नयाँ गरेको काम चाहिँ के हो?
नयाँ गरेको काम चाहिँ भनिन् न,
नयाँ गरेको काम चाहिँ यो तलबाट उठाएर यो ढलाइ गर्ने मात्रै हो।
पिलर पनि लगाएको?
हजुर, आधा आधा पिलर।
मान्छे आउनुभयो ल।
त्यो यही सोध्ने, त्यति मात्र, हामीले केही छैन। अब गर्ने हामीले गरेको कामको हामी उ गर्ने भइयो।
हजुर।
तपाईँ पहिले पुरानो नक्सा पनि छ सर?
पुरानो छ सर, पहिल्यैदेखिको। हाम्रो यो अहिलेको यो जुन चाहिँ
नक्सा पासै हो?
नक्सा पासै हो सर।
पासै हो।
अहिले यो हाम्रो बजेट चाहिँ नि सर, यो पिलरको हाफदेखि माथि यो ढलाई अनि यो हाम्रो वरिपरि
होइन, यो डिजाइन त उ भयो कि त्यही भएर नि।
हजुर।
उहाँले भन्नुभयो हल बनाउने भन्नुभयो होइन, प्राविधिकले नै ओके गरेको छ भने त नक्सा पासै भयो नि त, हाम्रो भन्नु केही छैन।
डिजाइनै हाम्रो
यसो देखि जाँदाखेरि धेरैवटा पिलर आएपछि चाहिँ यो के हो भनेर यसो सोध्नलाई मात्रै।
हजुर
यसरी
त्यो त अब प्राविधिकले नै हो भनेपछि त भोलि भत्क्यो भने उसलाई कारवाही हुन्छ है। हजुर, क्षति हो भने त जसले ओके गर्थ्यो त जाने होला होइन प्रशान्तजी? अघिसम्म हामीलाई शङ्का लागेको के भने नि, यो डिजाइन गर्दाखेरि त्यस्तो घर प्रायः इन्जिनियरले डिजाइन गर्दैन क्या।
रहेछ नि त यहाँ त पिलर है।
ए माथिको चाहिँ हल हो,
माथिको चाहिँ
अब त त्यहाँबाट त यतिकै हुनुपर्ने माथि भनेर संशय व्यक्त गर्दै यहाँ पत्रकार साथीहरू हुनुहुन्छ अनि धेरै बोलेर हालेर यता आएर हेरेको रहेछ।
जम्मा हाम्रो जम्मा 24वटा
यो पिलर त्यता माथि लगेर टपमा चाहिँ बरु हल बनाउँदा, ट्रस्ट हल बनाउँदा राम्रो हुन्छ। अब तपाईँको योभन्दा माथि त तपाईँलाई घर नक्साले घर थप्दा दिँदै दिँदैन पछिको लागि। यो कुरा चाहिँ ख्याल गर्नु होला। हामीले वास्तवमा अघि माथि माथि हेऱ्यौँ त्यो घर बनाउनै नपर्ने हो, इन्जिनियरले कुनले चाहिँ स्वीकृति गरेछ भनेर संशय व्यक्त गरेको थियो। त्यस्तो डिजाइन हुँदैन नि त। लोकेन दाइ, तल जाने पिलरै
यो दुईवटा पिलर चाहिँ नजिक नजिक राख्नुपर्ने काम।
भर्याङमा चाहिँ थिएन।
22वटा।
दर्शक महानुभाव, अहिले यहाँको अनुगमन सकेर फेरि अनुगमन टोली अर्को ठाउँ जाँदै हुनुहुन्छ। हेरौँ कहाँ छ यहाँ यसरी। ल
बाहिर जानु भएन फेरि।
ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ एक वडा एक पूर्वाधार अन्तर्गत निर्माण गरिएको।
कति भयो भने 150 मिटर चाहिँ अहिले हामीले कम्प्लिट गरेर त्योभन्दा बढी पनि गरेका छौँ हामीले। लगभग झन्डै
नमस्कार।
झन्डै झन्डै हाम्रो 370 फुट जति चाहिँ बढी गरिएको छ। जम्मा 100।
12 मिटर जति बढी चाहिँ हामीले यो बाटोलाई चाहिँ बढी नै गरेका छौँ इस्टिमेटभन्दा बाहिर चाहिँ।
नापजाँचभन्दा बढी।
हजुर,
ल यता
फाइल कहाँ छ हाम्रो?
नापजाँच हुँदैछ अब।
गाडी लिएर आउनु।
बाटोको अध्यक्ष पनि म, डेलो अध्यक्ष पनि हुँ।
ए हजुर, शुभ नाम दाइको?
मेरो नाम चाहिँ सुरेन लिम्बू।
हजुर, यो यसपटक के बनेको यो यहाँनिर चाहिँ अलिकति भनिदिनुहोस् न।
यो हाम्रो ड्रेन बनेको हो।
हजुर,
पहिलोचोटि चाहिँ यो आदि बनेको थियो, अनि क्रमागत रूपमा यो बजेट चाहिँ अहिले यो चाहिँ जम्मा हाम्रो 150 मिटर चाहिँ यो ड्रेन बनेको, जसमा हाम्रो बजेट चाहिँ 5 लाख रुपियाँ दिनुभएको थियो।
ड्रेन। हजुर हजुर,
त्यो बजेट मार्फत हामीले जम्मा कति भने 150 मिटर चाहिँ काम गऱ्यौँ। त्योभन्दा बढी चाहिँ हामीले 112 मिटर चाहिँ एक्स्ट्रा बाटो बनाएको छौँ। त्यसको लागि पनि अब वाडातिर हामीले घचघचाउनु पर्ने अवस्था
भनेपछि यो ड्रेन नहुँदाखेरि बाटोमै बग्ने,
होइन। यो ड्रेन चाहिँ यो चाहिँ मेन बाटो हो। यो चाहिँ विष्णु चोकदेखि लिएर त्यहाँको पानी चाहिँ सबै सोरिएर आउँथ्यो, अनि यो चाहिँ खोलाको रूपमा थियो पहिले, खोला नै बग्ने।
सोरेर आउँथ्यो।
जब यो ड्रेन बनेपछि अहिले तपाईँहरूले पनि देख्नुहुन्छ, यो अहिले चाहिँ यसरी हेर्दाखेरि बाटोको नक्सा पनि एकदम राम्रो देखेको छ।
हजुर,
यो गाडीहरूलाई हिँड्न अनि यो टेम्पूहरू हिँड्न, बालबच्चादेखि लिएर यहाँको बुढाखाडा हामी सबै हिँड्नलाई चाहिँ अहिले एकदम सहज भएको छ। र यो ड्रेन बनेपछि चाहिँ, यो बाटो बनेपछि चाहिँ हाम्रो यहाँको स्थानीय जनता चाहिँ एकदम खुसी छन्।
हस्, धन्यवाद।
धन्यवाद।
अब यहाँलाई नै मैले सोधेँ।
यो
हेर्दै हुनुहुन्छ।
एक वडा
दुईवटा बाटो छ, यसमा प्रेमपथ र समझदारी चोकको रिपिङ ढल निर्माण भनेर। यसमा जम्मा
सुन्नुहोस् सर अलिकति, एक वडा एक पूर्वाधार।
एक वडा एक पूर्वाधारबाट 11 नम्बर वार्डको लागि 10 लाख रुपियाँ विनियोजन भएको थियो।
हजुर,
त्यसैबाट यो दुईवटा बाटोको लागि वार्डबाट सिफारिस भएर आएको हो।
यो चाहिँ कति लागत?
हजार चाहिँ उपभोक्ताले उठाउने भनेर जम्मा 15,30,268 रुपियाँ 37 पैसा यसको लागत अनुमान हो। त्यसमा अहिले फाइनल बिल चाहिँ 15,11,020 रुपियाँ 42 पैसा आएको छ। यसमा दुईवटा गरेर जम्मा 150 मिटर र 150 मिटर यतापट्टि छ, उतापट्टि अर्को बाटोमा चाहिँ 60 र 70 मिटर ड्रेन र एजिङ वाल।
ड्रेन हो त्यहाँ पनि।
दर्शक महानुभाव, यो ड्रेन चाहिँ यस्तो बनेको छ। यहाँ अनुगमनमा उपमेयरसँगै वडा अध्यक्ष, इन्जिनियर टोली आउनु भएको छ र यो यसरी
वडामा छ यहाँ तल जलसा स्कुल भन्ने सुनिएको छ।
खनिसकेपछि त्यो जुन आत्मज्ञान चाहिँ भत्किन्छ भन्ने डरले पनि हामीले यो चाहिँ सघाउनै पर्छ भनेर एक्स्ट्रा 112 मिटर बनाएको छौँ।
11मा त हो त हौ, यहाँ म अहिले यहाँ नजिकै हो त, वडाबाट त्यति टाढो होइन। तपाईँ यसो गर्नु न, ठ्याक्कै विष्णु चोक आउनु।
श्रमदान गरेर भनौँ न, यहाँ श्रमदान लगाएको छौँ।
श्रमदानबाट
अनि त्यहाँनिर चाहिँ हामीले क्लब यहाँ हाम्रो संस्था छ एउटा डेलो, त्यहाँदेखि पैसा उठाएर चाहिँ हामीले सामानहरू किनेर लगाएको छौँ त्यहाँनिर।
विष्णु चोक मङ्गलबारीबाट सिधा माथि विष्णु पादुका जाँदाखेरि आउँदा ओह्रो चोक अलिक पुरा ओह्रो के अरे यालामर हाङ्सा चोक निस्केर अलिकति ओह्रालो आउनुहोस् त, म यहीँ छु।
त्यो चाहिँ एक्स्ट्रा बनाएको हो। यो इस्टिमेटभित्रको चाहिँ त्यो जुन सेकेन्ड पुल छ त्यहाँदेखि तल मात्रै हो क्या हाम्रो।
ए हाम्रो नाम सक्यो? ए ल हामी
ल यहाँ अहिले यो ड्रेनको नापजाँच पनि सकियो।
अर्को थियो समझदारी मार्ग।
अब फेरि अर्को ठाउँ जाँदै हुनुहुन्छ, हेरौँ त्यो कहाँ छ। ल अब चाहिँ अर्को ठाउँ यो ड्रेनको अनुगमनमा यहाँ टोली निस्किँदै हुनुहुन्छ, हेरौँ त्यो कहाँ छ र कस्तो बनेको छ। दर्शक महानुभाव, अहिले चाहिँ यो धरान 11 समझदारी टोल आइपुगेका छौँ र यहाँ चाहिँ अहिले यो ड्रेन को नाप जाँच हुँदैछ। यो ड्रेन पनि भर्खरै तयार भएको र यसरी यो ड्रेन चाहिँ तयार भएको छ, तर पानी चाहिँ यो बाटोमै बगे जस्तो लाग्छ मलाई। अहिले बाटोको अवस्था
यो एक वडा एक पूर्वाधार त्यही भित्रको
एक वडा एक पूर्वाधार अन्तर्गत नै यो पनि निर्माण भएको र अहिले नाप जाँच गर्दै हुनुहुन्छ र कहाँसम्म भनेर हामी पनि जाँदैछौँ। र यो बाटोको अवस्था हेर्दा चाहिँ ड्रेनमा पानी गए जस्तो लाग्दैन। र यसरी ल नाप जाँच हुँदैछ। यहाँ यो ड्रेनको चाहिँ हाइट प्लस यो गहिराइ पनि नाप्दै हुनुहुन्छ। यसरी निकै तलसम्म नै यो ड्रेन तयार भएको छ। यहाँ चाहिँ 130 मिटर लम्बाइ यस्तो रहेको छ।
यो वर्षको अहिले तत्काल गरेको योजना चाहिँ अलिक बढी अरू पनि छन्।
अब हामी साकेला निस्किन्छौँ, यही बाटो सिधै निस्किन्छ।
भनेपछि अब लगभग 11 को यति नै हो
आजलाई यही तिनटै लगभग।
है।
त्यस्तो लाग्छ मलाई।
दर्शक महानुभाव, आज विशेष गरी मैले यो 11 नम्बर वडामा उपमेयरसँग इन्जिनियर टोली अनुगमनमा आउनु भएर यहाँ अनुगमन गर्नुभएको ठाउँहरू देखाएँ, यहाँको जानकारी दिएँ र यहाँ के के बनेको रहेछ र यहाँको बारेमा जानकारी दिएँ र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला। हामी अर्को भिडियोमा भेट्ने नै छौँ। हस् त, नमस्ते।